ल अब चाहिँ हामी फेरि यो अर्को पार्टमा चाहिँ अब हामी क्वेसन नम्बर यो 5 गर्नेछौँ है। क्वेसन नम्बर 5 अनि क्वेसन नम्बर अब 6 सम्म गर्छौँ होला र क्वेसन नम्बर 7 चाहिँ हामी नेक्स्ट पार्टमा गर्नेछौँ। र क्वेसन नम्बर 5 मा चाहिँ के छ भन्दा हामीलाई चाहिँ साइन थिटाको भ्यालु दिएको छ हामीलाई है। यहाँनिर sine theta is equal to 1/4 भनेको छ, so that cos 2 theta is equal to कति हुन्छ 7/8। यो अघि क्वेसन नम्बर 3 4 गरे जस्तै सेम हो, यो मात्र फरक के हो भन्दा यसको एन्सर यहाँ दिएको छ भनेर बुझ्दा हुन्छ, किनकि कस 2 थिटाको भ्यालु 7/8 हामीले निकाल्नुपर्ने छ है। तर गर्नुपर्ने तरिका के हो त, यो सबै कुरा अगाडि हामीले गरे जस्तै सेम हो। ल अब हामी क्वेसन नम्बर 5 लाई सुरु गर्छौँ। ल 5 को एमा हामीलाई गिभन है, हामीलाई गिभन चाहिँ के दिएको छ भन्दाखेरिमा sine theta is equal to 1/4 दिएको छ। यो चाहिँ हाम्रो के भयो त, गिभन भयो। र हामीलाई सोधेको चाहिँ के हो भन्दाखेरिमा अथवा हामीले गर्नुपर्ने चाहिँ के हो भन्दा सो that भनेको देखाउनु पर्ने छ cos theta is equal to cos 2 theta is equal to के हुन्छ 7/8 है। अब cos 2 थिटाको फर्मुला हामीसँग पाँचवटा छ। अब पाँचवटामा कुन चाहिँ प्रयोग गर्ने भन्दाखेरिमा यहाँ हामीलाई साइन दिएको छ भनेपछि साइन दिएको फर्मुला युज गर्ने। कस 2 थिटाको फर्मुला 1 माइनस 2 साइन स्क्वायर थिटावाला चाहिँ हामीले युज गर्नु पर्यो। किन युज गर्नु पर्यो यो भन्दा यहाँ हामीलाई साइनको भ्यालु दिएको छ क्वेसनले, सो हामी साइन भएको फर्मुला युज गर्छौँ हामी यो गर्नको लागि। ल अब हामीले यहाँ के गर्न सकिन्छ भन्दा एलएचएस है, यसलाई चाहिँ एलएचएस नै गरौँ। ल is equal to कति लेख्न सकिन्छ भन्दाखेरिमा कस 2 थिटा, हाम्रो एलएचएस चाहिँ कति छ त कस 2 थिटा छ। यो कस 2 थिटाको भ्यालु चाहिँ हामीले 7/8 निकाल्नु पर्नेछ। यसलाई चाहिँ हामीले एलएचएस मानेर गर्दा पनि हुन्छ, होइन भने कस 2 थिटा डाइरेक्ट हामीले त्यसको फर्मुला हालेर गर्दै गर्दै गएर अन्त्यमा हाम्रो एन्सर चाहिँ यति आयो भने त्यो पनि भइहाल्छ। ल यसलाई जसरी गरे पनि हुन्छ, यसलाई यसरी नै गरौँ। मैले चाहिँ एलएचएस नै मानेर गरेँ, मैले चाहिँ के गरेँ यो प्रुफ गर्ने स्टाइलले गरेँ है। मैले चाहिँ के गर्छु कस 2 थिटाको भ्यालु गर्दै गर्दै गएर यति 7/8 आउँछ भन्ने स्टाइलले गर्दैछु। ल अब कस 2 थिटाको फर्मुला हामीले के हाल्नु पर्यो त 1 माइनस 2 साइन स्क्वायर थिटावाला फर्मुला हाल्नु पर्यो। ल 1 माइनस 2 छँदैछ हामीसँग इन्टु साइन स्क्वायर थिटा, साइनको भ्यालु कति दिएको छ हामीलाई 1/4 दिएको छ भनेपछि हामीले यसको के गर्नु पर्यो स्क्वायर पनि गर्नु पर्यो। ल 1 माइनस 1को स्क्वायर 1 हुन्छ र त्यो 1 र यो 2 मल्टिप्लाई गर्दा के हुन्छ 2 नै हुन्छ र 4को स्क्वायर कति हुन्छ 16 लेख्न पाइन्छ हामीले। र अर्को स्टेपमा के गर्न पाइन्छ भन्दा 2 1 जा 2, 2 8 जा 16, 1ले 2ले चाहिँ 8 चोटि गयो र माथि बच्यो 1, मुनि बच्यो कति 8। अब हामीले यहाँ के लिनुपर्छ एलसिएम 8 लिनुपर्छ, यहाँ मुनि पनि 1 छ सम्झिने, 8 र 1मा 8 आउँछ एलसिएम, अनि 8 1 जा 8 माइनस 1। अब हाम्रो कति आयो भन्दा कस 2 थिटाको भ्यालु ए कति आयो यसको गर्दाखेरि भन्दा 8मा 1 गर्दा कति हुन्छ 7 हुन्छ, मुनिको छ त 8। यो हाम्रो के भयो त प्रुफ भयो है। हाम्रो आरएचएसमा कति छ भ्यालु 7/8, हाम्रो पनि त्यति नै आयो। हामीले यसलाई आरएचएस प्रुफ भन्न सक्छौँ। ल यसरी हामीले यसलाई गर्न सक्छौँ। अब यसै गरी हामीले के गर्नुपर्ने हो cos theta is equal to 6/5 root 2 छ, हामी त्योवाला पनि गर्नुपर्छ है त। यसरी नै यसलाई मैले मेटिनँ, यहाँसम्म सेम हुन जान्छ जस्तो लाग्यो मलाई, यहाँसम्म होइन यहाँसम्म, यसलाई मैले मेटिनँ। र साइन थिटा होइन हामीलाई दिएको चाहिँ के हो त कस थिटा हो। ल 5को बीमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरिमा कस थिटाको भ्यालु दिएको छ हामीलाई है। कस थिटाको भ्यालु कति दिएको छ हामीलाई 6/5 रूट 2 दिएको छ। अनि हामीलाई गर्नुपर्ने के हो कस 2 थिटा भनेको चाहिँ 11/25 हुन्छ भनेर देखाउनु पर्ने छ। अब यहाँ कस 2 थिटाको फर्मुला हामी कुन हाल्छौँ भन्दा कसवाला हाल्छौँ। किन कसवाला हाल्छौँ भन्दा यहाँ किनकि हामीलाई कसको भ्यालु दिएको छ नि त, त्यही भएर हामी कस 2 थिटाको फर्मुला के हाल्छौँ त 2 कस स्क्वायर थिटा माइनसवाला यो फर्मुला हामी यहाँनिर प्रयोग गर्छौँ। ल अब यो फर्मुला अनुसार हामीले के गर्नुपर्छ त यहाँनिर कस 2 थिटाको फर्मुला लेखौँ 2 cos square theta minus 1। किन यो फर्मुला हालेको भन्दा हामीलाई कसको भ्यालु दिएकोले गर्दा है। Is equal to 2 भइहाल्यो इन्टु कस स्क्वायर थिटा भनेको कसको भ्यालु 6/5 अनि रुट 2 छ, यसको के गर्नु पर्यो मैले स्क्वायर गर्नुपर्छ अनि माइनस 1 छ। ल यसरी गर्दै जाने हो भने के हुन्छ भन्दा 6को स्क्वायर कति हुन्छ 6को स्क्वायर हुन्छ, अथवा यसलाई यति छोडिदिउँ 2 इन्टु 6को स्क्वायर कति भयो? 36 भयो अपन अब 5 रुट टूको स्क्वायर, यो 6 बाई 5 रुट 2 भनेको त 5 6को पनि स्क्वायर हो, 5 र रुट टूको पनि के हो त स्क्वायर हो। अब 5 र रुट टूको स्क्वायर भनेको के हुन्छ भन्दाखेरिमा यो भित्रको दुइटै कुरालाई दुईचोटि मल्टिप्लाई गर्नुपर्छ, भनेको 5 इन्टु 5 पनि गर्नु पर्यो अनि रुट टू पनि के गर्नु पर्यो फेरि इन्टु, अथवा यहाँनिर रुट टू इन्टु रुट टू पनि गर्नु पर्यो है। यो 5को पनि स्क्वायर हुन्छ, रुट टूको पनि के हुन्छ स्क्वायर। 5 इन्टु 5 कति भयो? 25। रुट टू इन्टु रुट टू कति भयो? 2 भयो। भने कति भयो त? 25 2 भयो है। 25 इन्टु 2 भयो, त्यो भनेको कति हुन्छ? 50 हुन्छ। ल हामीले यहाँ लेखौँ 5को स्क्वायर कति हुन्छ? 25 हुन्छ इन्टु रुट टूको स्क्वायर कति हुन्छ? 2 हुन्छ। मैले अहिले यसलाई 25 इन्टु 2 गरिनँ किनकि 2 र 2 माथि क्यान्सल हुन्छ, हामी यसरी गर्न सक्छौँ। यो 5को स्क्वायर चाहिँ 25 भयो, रुट टूको स्क्वायर कति भयो त? 2 भयो। यहाँ हामीसँग कति छ? माइनस 1। यो 2 2 के भयो? क्यान्सल भयो। अब के बाँकी रह्यो भन्दा माथिबाट 36 बाँकी रह्यो, मुनिबाट कति रह्यो त? 25 बाँकी रह्यो, माइनस यहाँनिर 1 छ। अब अर्को स्टेपमा हामीले के गर्न सकिन्छ भन्दा यहाँ मुनि पनि 1 छ भने हामीले 25 के गर्न पाइयो त? एलसिएम लिन पाइयो है। अथवा यो एलसिएम लिने कुरामा चाहिँ तिमीले कसो गर्दा हुन्छ भने अझ सजिलो चाहिँ, जस्तो अब यहाँ यसको मुनि पनि 1 छ सम्झिने है, अब यसको एलसिएम लिनुपर्छ। अब एलसिएम लिन के गर्ने भन्दा यहाँ 25 छ भने यसलाई पनि कति बनाउने? 25 बनाउने है। जस्तो यो एकचोटि म यो गरिदिन्छु है त, 36को मुनि 25 छ माइनस यो मुनि पनि के बनाउनु पर्यो हामीले, यहाँ 25 भएपछि यहाँ पनि के बनाउनु पर्यो? 25 बनाउन खोज्ने। 25 लेख्न पाइयो, लेख्यो हामीले। अब 25 त्यति थप्नु पाइयो त पाइएन भने माथि पनि के गर्नु पर्यो? 25 राख्नुपर्छ है हामीले यसरी। अब 25 बाई 25 भनेको 1 आउँछ। हो यसरी पनि हामीले गर्न सक्छौँ है। किनकि यो 25 किन ल्याइयो भन्दाखेरिमा यहाँ 25 छ, यहाँ पनि 25 ल्याउन खोजेको, यहाँ 25 त ल्याइयो तर त्यत्तिकै ल्याउन पाइँदैन, माथि पनि के गरेको 25 थपेको, अन्तिममा गएर के गर्दा यो काटिन्छ, 1 हुन्छ, त्यो 1 हो भन्ने खोजेको है। अब चाहिँ हामीले के गर्न सक्छौँ अर्को स्टेपमा, यहाँ पनि 25, यहाँ पनि 25, 25बाट एउटा 25 लिन पाइयो, माथि कति छ भन्दा 36, सेम टु सेम सारिदिने, माइनस छ बिचमा अनि 25 छ, अब चाहिँ सार्नु पाइयो कि same to same is equal to के बाँकी रह्यो भन्दा 36मा 25 घट्दाखेरि कति हुन्छ भन्दा 11 हुन्छ, 11 हुन्छ है, अपन 25। ल हामीले देखाउनु पर्ने पनि यही हो, गर्नुपर्ने पनि यही छ। यहीँ हेर त 11 बाई कति छ 25, यसलाई यसरी हामीले गर्न सक्छौँ। ल अब यसै गरी तिमीहरूले tan theta is equal to 5 by 12 दिएको छ र टेन टू थिटाको भ्यालु हालेर फर्मुला हालेर गर्न सकिन्छ। टेन टू थिटाको फर्मुला हामीसँग छँदैछ 2 tan theta upon 1 minus tan square theta, त्यो भ्यालु त्यो फर्मुला हालेर यो गर्ने है। सेम यसरी नै गर्न सकिन्छ, यसलाई कुनै गाह्रो छैन, समस्या पनि छैन। र अब चाहिँ हामी क्वेसन नम्बर 6 चाहिँ गर्छौँ अहिलेको लागि। ल क्वेसन नम्बर 6 गर्नुभन्दा अगाडि चाहिँ खानु पर्यो। अब चाहिँ हामी क्वेसन नम्बर 6 गर्छौँ है। By using the formula of cos 2 theta establish the following relation भनेको छ। हामीले cos 2 थिटाको फर्मुलालाई युज गरेर हामीले यो कुराहरूलाई हामीले के गर्नुपर्नेछ, हामीले यहाँनिर प्रुभ गर्नुपर्नेछ है। प्रुभ गर्नुपर्नेछ अथवा यो रिलेसनलाई हामीले के गर्नु पर्यो, इस्टाब्लिस गर्नुपर्नेछ। अब यसलाई हामीले कसरी गर्न सक्छौँ होला भन्दा यहाँ हामीलाई दिएको छ कि cos 2 थिटाको भ्यालु फर्मुला युज गर्नु र एमा भनेको छ sine theta is equal to चाहिँ प्लस माइनस रुट अन्डर के हुन्छ 1 minus cos 2 theta upon के हुन्छ 2 हुन्छ है। र यो चाहिँ किन पनि पढ्ने भन्दा अलिकति इम्पोर्टेन्ट चाहिँ किन छ भन्दाखेरिमा योभन्दा पछाडि पनि म यसको बारेमा कुरा चाहिँ गर्छु, म कसरी प्रुभ गर्ने के के कुराहरू ध्यान दिने, टेक्निकहरू के के छन् त्यो विषयमा पनि कुरा गर्छु। तर यहाँ चाहिँ म यसलाई देखाउन मात्र प्रयास गर्छु। यो हामीले 6 नम्बरको गर्दै गर्दा यहाँ हामीसँग यहाँ अलिकति हामीलाई चाहिँ यहाँबाट केही आइडियाहरू डेभलप पनि हुन्छ है। यो गर्दै गर्दा हामीले पछि प्रुभ गर्नको लागि चाहिने केही स्किलहरू यहाँनिर डेभलप भइसकेको हुन्छ, यसले केही हामीलाई हेल्प गर्नेछ। त्यही भएर यो चाहिँ हामीलाई अलिकति इम्पोर्टेन्ट छ। यो पछाडिपट्टिको हामीले प्रुभ गर्ने पार्टहरू गर्नको लागि क्वेसन नम्बर 7 भन्दा पनि क्वेसन नम्बर अब 8 9 9तिर छ प्रुभ गर्नेहरू। ल अब यो 6लाई चाहिँ हेरौँ त। अब यहाँ हामीलाई साइन थिटा छ, यहाँ हामीसँग के छ cos 2 theta अथवा cos 2 थिटाकै फर्मुला हाल्नुपर्ने छ है। अब यो गर्नुभन्दा अगाडि हामीले के गरौँ भन्दा अथवा सिधै लेखौँ न, 6 को ए को कसरी गर्ने भन्दा हामीलाई थाहा छ है, हामीलाई के थाहा छ भन्दा कस टू थिटाको फर्मुला हाल्नुपर्ने। के को फर्मुला हाल्नुपर्ने? कस टू थिटाको फर्मुला हाल्नुपर्ने। तर फर्मुला कुन चाहिँ हाल्दाखेरि चाहिँ यो ए को चाहिँ प्रुफ हुन्छ त है? यो ए को प्रुफ गर्नको लागि कस थिटाको फर्मुला कुन चाहिँ हाल्ने भन्दाखेरि म यहाँ हेर त, यहाँ साइन छ, यहाँ के छ? कस टू थिटा छ। भनेपछि कस टू थिटाको फर्मुला साइन भएको मात्रै हाल्नुपर्छ भन्ने बुझ्नु पर्यो। यहाँ कतै कस थिटा छ? कस थिटा कतै छैन। यहाँ हामीसँग के छ? कस टू थिटा चाहिँ छ है। यहाँ कस टू थिटा छ तर कस थिटा छैन। यहाँ के छ हामीसँग? साइन थिटा छ। भनेपछि यो कस टू थिटा र साइन थिटाको बिचको सम्बन्ध रहेछ भन्ने बुझ्नु पर्यो। त्यसो हुँदाखेरि त कस टू थिटाको फर्मुला साइन थिटाको टर्ममा के हुन्छ हो त्यही लेख्नुपर्छ हामीले, त्यसरी बुझ्नुपर्छ है। यहाँ अब कस थिटा पनि भएको भए चाहिँ अब हामी कस र साइन दुइटै भएको प्रयोग गर्थ्यौँ होला, तर यहाँ हामीसँग साइन छ अनि यहाँ के छ हामीसँग कस टू थिटा छ। अब चाहिएको हामीलाई कस टू थिटाकै फर्मुला भने हामी के लेख्छौँ त अब यहाँ कस टू थिटाको फर्मुला तर के को टर्ममा त साइनको टर्ममा। भनेपछि यसको फर्मुला के हुन्छ? 1 minus 2 sine square theta हुन्छ। यो भयो कस टू थिटाको फर्मुला इन टर्म अफ केमा? साइन थिटामा। अब मैले यो प्रुभ गर्नको लागि मैले के गर्छु भन्दा यसरी प्रुभ गर्छु म चाहिँ, यसो गर्छु म, यो कसलाई चाहिँ यहाँ लान्छु, यसको जग्गामा लान्छु, अनि यसलाई चाहिँ म के गर्छु यहाँनिर ल्याउँछु। किन त्यसो गर्छु भन्दा मलाई sine theta is equal to prove गर्नुपर्ने छ। भनेपछि यो साइन थिटा मलाई निकाल्नु पर्नेछ यहाँदेखि। त्यसो भए म त्यसलाई के गर्छु भन्दा अब यो टू पनि अगाडि आउँछ, टू साइन स्क्वायर थिटा है, टू साइन स्क्वायर थिटा अगाडि आयो, यो पाटो पुरै के आयो त अगाडि आयो। यहाँ माइनस छ, यता आउँदा के भयो प्लस भयो, खोलाबारी आउँदा के हुन्छ प्लस, is equal to 1 छ माइनस, यो उता जाँदा के हुन्छ माइनस के भयो त कस टू थिटा भयो। अब मलाई चाहिएको के हो भन्दाखेरिमा साइन थिटा निकाल्नु पर्ने, यहाँ मसँग टू पनि छ अझ साइन स्क्वायर पनि छ, भनेपछि म जसरी पनि साइन निकाल्नुपर्छ यहाँदेखि। यो टूलाई पनि मैले भगाउनु पर्छ, यो टूलाई भगाएँ भने पल्लोपट्टि जाँदा के हुन्छ डिभाइड हुन्छ है। हामीलाई यो त सामान्य कुरा थाहा छ हामीलाई, यो टू चाहिँ यहाँ मल्टिप्लाईमा छ, मल्टिप्लाईको चिज चाहिँ पल्लोपट्टि गयो भने के हुन्छ डिभाइड हुन्छ, मल्टिप्लाईको चिज चाहिँ के अरे पल्लोपट्टि प्लस छ, पल्लोपट्टि गयो भने माइनस हुन्छ, पल्लोपट्टि माइनस छ, पल्लोपट्टि गए प्लस हुन्छ, पल्लोपट्टि मल्टिप्लाई छ भने पल्लोपट्टि गए के हुन्छ डिभाइड। सो यहाँनिर यो बिचमा मल्टिप्लाई छ, मल्टिप्लाई भएकोले गर्दा पल्लोपट्टि जाँदा के भयो त यो डिभाइड भयो। अब हामीले निकाल्नु पर्ने के हो साइन थिटा, तर यहाँ चाहिँ के छ हामीसँग साइन स्क्वायर। मलाई पटक पटक भनेको छु A square is equal to 2 भयो भने यहाँदेखि मैले निकाल्नु पर्यो के त ए, ए भनेको के हुन्छ यो स्क्वायर हटाउनु पर्यो, हटाउँदाखेरि पल्लोपट्टि गएर के लाग्छ अरे रुट लाग्छ। र त्यसै गरी हामीले यहाँनिर के गर्नुपर्छ भन्दा अथवा यसलाई सिधै गर्न सकिन्छ, देयरफोर साइन थिटा भनेको चाहिँ प्लस माइनस पल्लोपट्टि जाँदा के भयो त 1 माइनस कस टू थिटाको मुनिबाट टू, यो दुइटालाई के लाग्यो हामीले यसलाई नै के लाग्यो रुट लाग्यो। ल हामीले गर्नुपर्ने पनि यही हो है। यसरी यो के भयो त यो प्रुफ भयो, यो यसरी हामीले यसलाई प्रुफ गर्न सक्यौँ। ल यो साह्रै सिम्पल छ, त्यति गाह्रो छैन। फर्मुला के को हाल्ने भन्ने कुरा मात्रै हो, फर्मुला कहाँदेखि कहाँको प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ अलिकति हामीले ख्याल गऱ्यौँ भने यो गर्न त्यति गाह्रो छैन। ल यसै गरी हामी बीको पनि हेरौँ न त। ल बीमा चाहिँ के छ हामीलाई, ल बीको लागि चाहिँ यो मार्गले यसले गरौँ। ल बीमा चाहिँ के छ कस थिटाको लागि चाहिँ हामीले देखाउनु पर्ने छ के अरे cos two theta A root under 1 plus cos two theta upon 2 भनेपछि हामीले फर्मुला त हाल्नुपर्ने कस टू थिटाकै हो, तर केमा हाल्नु पर्यो अब चाहिँ हामीले कस थिटाको टर्ममा हाल्नु पर्यो। किन कस थिटा टर्ममा हाल्नु पर्यो भन्दा यहाँ हामीसँग कस थिटा छ र यहाँ हामीसँग कस टू थिटा छ, अरू हामीसँग साइन छैन है। कस टू थिटा छ अनि कस थिटा भनेपछि कस टू थिटा र कस थिटाको सम्बन्ध के हो त भन्दाखेरिमा यो वाला फर्मुला हो, कस टू थिटा र कस टू थिटा छ यहाँनिर, यहाँ के छ कस थिटा भनेपछि कस टू थिटा र कस थिटा सम्बन्ध हुन्छ 2 cos square theta minus 1। यो वाला फर्मुला हामीले प्रयोग गर्नु पर्यो यसको लागि सिक्सको बीको लागि। ल अब यसलाई पनि कसरी गर्ने फेरि बीको लागि है त। ल यसलाई हामीले इक्वेसन 1 र यसलाई हामीले इक्वेसन मान्दा पनि हुन्छ अथवा नमान्दा हुन्छ, ठिकै छ। अहिले भरे हामीलाई यहाँ काम लाग्छ सीमा चाहिँ, किन भन्दा सीमा भनेको टेन थिटा निकाल्नु पर्ने छ। टेन थिटा भनेको चाहिँ हामीसँग के हुन्छ भन्दा sine theta by cos theta हुन्छ, हो त्यो गरेर हामी सिधै निकाल्न सक्छौँ यहाँनिर। ल बीमा चाहिँ अब के छ भन्दा हामीलाई थाहा छ कस टू थिटा भनेको चाहिँ 2 cos square theta minus 1 हुन्छ यसको फर्मुला।
अब मलाई निकाल्नु पर्ने चाहिँ के हो यहाँनिर? कस थिटा निकाल्नु पर्ने छ है। भने मैले यो कस, यो यहाँबाट मैले के गर्छु, कस थिटा निकाल्ने प्रयास गर्छु, किनकि यहाँ त कस टु थिटा छ, यहाँबाट निक्लिने चान्स भएन। यहाँ चाहिँ कस स्क्वायर थिटा छ, त्यसलाई स्क्वायर हटायो भने यहाँनिर कस थिटा आउँछ। अब त्यसो हो भने म यसलाई के गर्छु भन्दा कस टु थिटालाई यहाँ राख्छु, अनि यो उतापट्टिको माइनस वान चाहिँ यता आयो भने के हुन्छ, प्लस वान हुन्छ, अनि यसलाई सिङ्गल राख्छु म अहिलेको लागि, टु कस स्क्वायर थिटा यो यता बस्यो है। अब यसलाई के गरिन्छ भन्दाखेरिमा अघि जस्तै कस टु थिटा प्लस वानका मुनिबाट यो टू आउँछ, किनकि पल्लोपट्टि यो डिभाइड छ, पल्लोपट्टि आयो के हुन्छ, ए यहाँ पल्लोपट्टि मल्टिप्लाई छ, पल्लोपट्टि आयो के हुन्छ, डिभाइड हुन्छ, र बाँकी के रह्यो कस स्क्वायर थिटा। अब यसलाई मैले बुझ्नको लागि के गरेँ, यो कस स्क्वायर थिटालाई अगाडि लेखेँ, बाँकीलाई मैले कस टु थिटा प्लस वानलाई अपन टूलाई मैले पल्लोपट्टि लेखेँ। अब लेख्दै गर्दाखेरि मैले यहाँ के गर्न पाउँछु भनेदेखि कस थिटा भनेको के हो भन्दा कस थिटा भनेको अघि जस्तै प्लस माइनस रुट अन्डर यहाँको स्क्वायर हट्ने बित्तिकै यता रुट लाग्छ, यो वानलाई अगाडि लेख्न पाएँ मैले वान प्लस कस टु थिटाका मुनिबाट के छ हामीसँग टू छ। यी त्यसरी हामीले यो पनि के गर्यौँ, प्रुभ गऱ्यौँ। यो पनि के भयो हाम्रो प्रुभ भयो है त। र हामीले ए को पनि प्रुभ गऱ्यौँ, बीको पनि प्रुभ गऱ्यौँ। अब हामीसँग छ सीको। अब सीको कसरी गर्ने हो भनेदेखि सीको गर्नको लागि चाहिँ हामीलाई ए र बीको एन्सर भए पुगिहाल्छ हामीलाई। ल अब सीको कसरी गरौँ भन्दाखेरि अब सीमा चाहिँ के गर्ने भन्दा यहाँ हेर्ने, थाहा छ हामीलाई tan theta is equal to prove गर्नुपर्ने छ, टेन थिटा is equal to यति हुन्छ अरे। टेन थिटा भनेको हामीलाई के थाहा छ, साइन थिटाका मुनि के हुन्छ त कस थिटा हुन्छ है। साइन थिटाको मुनि के हुन्छ अरे, कस थिटा हुन्छ, हामीलाई थाहा छ। त्यसो हो भनेदेखि साइन थिटाको पनि हामीले यहाँनिर निकालेको छौँ अघि नै, यो आइसकेको छ होइन। यसलाई हामीले एउटा इक्वेसन वान सम्झ्यौँ, यसलाई हामीले इक्वेसन के सम्झ्यौँ, टू सम्झ्यौँ एकछिनको लागि। र कस थिटा पनि हामीसँग यहाँनिर आइसकेको छ। भनेपछि यो साइनको जग्गामा हामीले यो ल्याएर हालिदिउँ र कसको जग्गामा चाहिँ हामीले के गर्यौँ त यसलाई लिएर राखिदिउँ भनेदेखि हाम्रो यो त्यत्तिकै पनि के हुन्छ त प्रुफ भइ नै हाल्छ र हामीले गर्ने पनि त्यही नै हो। अब सीले चाहिँ के भन्छ भन्दाखेरिमा अब यहाँनिर हेरौँ, हियर थाहा छ हामीलाई टेन थिटा भनेको के हुन्छ, साइन थिटाका मुनि के हुन्छ, कस थिटा हुन्छ। अब साइन थिटाको भ्यालु हामीले कति निकालेको छौँ भन्दाखेरिमा यहाँ हेर्ने है, साइन थिटाको भ्यालु हामीले कति निकालेको छौँ यहाँ हेर्ने, प्लस माइनस रुट अन्डर कति छ त वान माइनस कस टु थिटाका मुनिबाट टू छ अपन कस थिटाको भ्यालु कति छ भन्दाखेरिमा यो पनि plus minus root under one plus cos two थिटाका मुनिबाट कति छ त हामीसँग टू छ। ल हामीसँग यति भ्यालु छ है। यो हामी चाहिँ के गरेको फर्मुलामा साइन थिटाको भ्यालु, यो साइन थिटाको भ्यालु हो यति भनेको, यो भनेको के हो त कस थिटाको भ्यालु यति हालेको हामीले। अब हामीले यसलाई के गर्न सकिन्छ भने यो पनि रुटमा छ, यो पनि रुटमा छ भनेपछि हामीले यस्तो गर्न पाइन्छ क्या। हामीले माथि पनि रुट टू छ, मुनि चाहिँ रुट कति छ त थ्री छ अरे मानिलिउँ है। माथि रुट टू छ, मुनि रुट थ्री छ भने यो पनि रुटमा छ, यो पनि रुटमा छ भने यसलाई हामीले यस्तो लेख्न पाइयो पाएन, एउटै रुटमा हालेर भित्रपट्टि यस्तो गर्न पाए पाएन, हामीले यो पनि त गर्न पाइयो होला। ल यहाँ हामीले के गर्न पाइन्छ त माथि रुट टू छ, मुनि रुट थ्री छ भने यो दुइटै रुटमा छन्, त्यही भएर हामीले एउटै रुटभित्र राख्न पाइन्छ। अनि यसलाई छुट्यायो भने यस्तै पनि बन्छ है। हामी यही प्रोपर्टी हामी के गर्छौँ यहाँनिर युज गर्छौँ। ल त्यसो भए प्लस माइनसलाई मैले यहाँ एक ठाउँ राखेँ, अनि मैले के गरेँ भन्दा यो माथि के छ वान माइनस कस टू थिटाको मुनि टू छ, अनि मेन अन्डरलाइन चाहिँ यहाँ छ है, अनि वान प्लस कस टू थिटाको मुनि के छ त टू छ। यो मैले के गरेको यसलाई र यसलाई मैले एउटै रुटमा राखेको। यहाँ के भयो भन्दाखेरिमा यो चाहिँ माथिको साइनको भयो, यो चाहिँ मुनि कसको भयो कसको भयो, तर एउटै रुटमा। ल अब हामीले यसलाई कसरी गर्ने भन्दाखेरि फेरि अब चाहिँ यहाँ हेरौँ, is equal to plus minus लेखिहालेँ मैले। अब यसलाई हामीले उल्टाउनु पाइन्छ है, चार तलाको छ, चार तला भएपछि के गर्ने उल्टाउने। जस्तो के भयो त वान माइनस कस टू थिटाका मुनि टू छ इन्टु यो टू माथि जान्छ यहाँनिर, अनि यसको मुनि के हुन्छ? 1 प्लस के रह्यो त? कस 2 थीटा रह्यो। भने अब हामीले यहाँ 2 र 2 लाई के गर्न पाइयो? काट्न पाइयो। काटेपछि के रह्यो बाँकी भन्दा इक्वल टु प्लस माइनस माथिबाट रह्यो, माथिबाट के रह्यो? 1 माइनस कस 2 थीटा रह्यो, मुनिबाट के रह्यो? 1 प्लस कस 2 थीटा रह्यो। र हाम्रो tan theta is equal to यही गर्नुपर्ने थियो, हाम्रो यो प्रुफ भयो। हामीले देखाउनु पर्ने यति नै हो। क्वेसनमा हामीलाई भनेको छ माथि यहाँनिर के भनेको छ? टेन थीटा भनेको चाहिँ कति हुन्छ त? यति हुन्छ भनेको छ हामीलाई। र हामीले यसलाई यसरी गऱ्यौँ। यो चाहिँ फर्मुलालाई हामीले अलिअलि युज गर्न सिकेको पनि हो, यसलाई सामान्य भाषामा बुझ्दाखेरि चाहिँ। अब हामी पछि प्रुफ गर्ने कुराहरूमा पनि हामी यस्तै यस्तै फर्मुलाहरू अलिअलि युज गरेर गर्छौँ। ल आजलाई हामी यहाँसम्म गर्छौँ क्वेसन नम्बर 6 सम्म, र हामी नेक्स्ट क्लासमा चाहिँ हामी क्वेसन नम्बर 7 मात्रै गर्छौँ। ल आजलाई चाहिँ यति नै।